आदरणीय दर्शकबिनहरू, न्युज हकास टिभीमा तपाईलाई स्वागत छ र आजको एपिसोडमा तपाईहरूलाई नायक प्रदिप खड्काको नयाँ लुक्समा बनिरहेको चलचित्रको बारेमा हामी जानकारी दिँदैछौँ। नायक प्रदिप खड्का यो वर्ष चलचित्र रोजी मार्फत दर्शकमा आउँदैछन्। यो चलचित्रमा उनी विभिन्न लुक्समा देखिएका छन्, जसले दर्शकमा कौतूहलता बढाएको छ। तर चलचित्रको छायाङ्कन भइरहँदा विवाद सुरु भएको छ। त्यो विवाद हो रोजीको कथावस्तुमाथिको कपिराइट। चलचित्र रोजीको मुहुर्तमा प्रदिप खड्का आफ्नै प्रेमिका मारेको आरोपमा अदालतमा उपस्थित भएको दृश्य खिचिएको थियो। यसैले यो चलचित्र रोजी महर्जनको हत्याकाण्डमाथि आधारित रहेको अनुमान गर्न सकिन्छ। रोजी महर्जन हत्याकाण्डमाथि नै आधारित रहेर निर्देशक तथा लेखक शिवम अधिकारीले पहिले चलचित्रको कथा लेखेका थिए। उनले यो कथा रोजीका निर्देशक निरक पौडेललाई सुनाएका पनि थिए। शिवमले आफ्नै कथा चोरेर निरकले रोजी बनाइरहेको आशंका गरेका छन्, तर उनी अहिले नै यो विषयमा केही बोल्ने मुडमा छैनन्। तर चलचित्र चलेकै दिनमा हेरेर कथावस्तु मिलेको खण्डमा कपिराइटको मुद्दा दर्ता गर्ने तयारी छ। निर्देशक निरक पौडेलले भने शिवमको कथा आफूले सुने पनि त्योभन्दा फरक कथामा चलचित्र बनाएको दावी गर्छन्। यी दुईमध्ये को सही हुन् भनेर थाहा पाउन चलचित्रको रिलिज नै पर्खिनुपर्ने हुन्छ। यतिबेला कपिराइट ठूलो इस्यु बन्दै गएकाले निरक पौडेल पक्कै अनभिज्ञ नहोलान्।